भइरहेको छु। जति बेला नेपाल एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाहको पालामा छोडिएका हात हतियारलाई ढाल तरवारलाई प्रदर्शन गर्ने कुरो गरिन्छ र अहिले केही समय पश्चात उल्टो घोडे नाच माइथान माईको मन्दिरमा जान्छ। त्यसपछि पूजाआजा गरिसकेपछि हामी एक ग्राउन्डमा लिएर आउँछौँ ठेलोलाई र त्यस पश्चात बलवान व्यक्तिहरू महिला र पुरुष दुवै पक्षबाट बलवान ठेलो प्रहार गरिसकेपछि जुन व्यक्ति बलवान हुन्छ उक्त व्यक्तिलाई कोर्टमा लगिन्छ। साना साना बालबच्चाहरू कृपया ग्राउन्डमा नबसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उक्त घोडे नाच यस ग्राउन्डको एक राउन्ड लगाइसकेपछि माईको मन्दिरमा जान्छ र माईको मन्दिरबाट ठेलो लिई महिला र पुरुषले बलवान व्यक्तिहरूले प्रहार गर्ने गर्छन् र त्यसपछि जुन व्यक्ति बलवान व्यक्तिमा ठहरिन्छ उक्त बलवान व्यक्तिलाई कोर्टमा लगेर हामी विदाई गर्ने गर्छौँ र केही समय पश्चात हामी यो घोडे नाचलाई हामी माईको मन्दिरमा लगिसकेपछि त्यहाँ पूजाआजा गरिसकेपछि फेरि बलवान व्यक्तिहरूबाट प्रस्तुत गर्ने गर्छौँ ठेलो प्रहार।
ल है त, यो चाहिँ घोडे नाच, घोडे नाच, घोडे नाच। ल है घोडा, सबैले घोडाको दर्शन गर्नु होला।
ओ टाउको।
आउन गाइजहरू, म तपाईँहरूको लागि यसरी।
जाउँ टावर घुमेर
सञ्जय thank you, welcome है सबैले। लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ। काटिदिन्छु म। हो त्यस्तो।
भए पनि अलि अरू त्यस्तो।
घोडा है घोडा।
घोडा त दुईटा खुट्टा मारियो भने त यार।
महिला र पुरुष बलवान व्यक्तिहरू हुनुहुन्छ भने इच्छुक खेल हाल्न इच्छुक बलवान व्यक्तिहरू कृपया आफ्नो दरखास्तसँग पनि कृपया स्टेजमा आएर आफ्नो
बाजा बाजा टोली कहाँ छन् भने? दर्शक हेर्नुहोस् है, दर्शक यहाँ छ। हो के कहाँ बसेछन् ऊ त्यहाँ देख्यौ?
त्यस्तो होइन। लाइनमा अगाडि
ऊ त्यहाँ बसेछन् है।
सिधा हान्छ बसेको।
खेल्दै छन् है, एक सेट जित्या छन्।
के? साथी गर्दाखेरि दारी नचाने लहरिँदैन साँच्चै नि।
सत्तै हाना।
साँच्चै।
बलवान व्यक्तिहरू कृपया स्टेजमा आएर आफ्नो दर्ता अगाडि बढाइनको लागि पनि म सम्पूर्ण बलवान महिला र पुरुष बलवान व्यक्तिहरूलाई
ल है त गाइस हेर्नुहोस्।
हेर त ताङ जुत्ता 10,000।
महिला र पुरुषका
दर्शक
मान्छेलाई कति जाडो हुँदैछ कि तिमीलाई जाडो हुँदैन त्यो जाडो
अगाडि बढिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
घोडे नाच भइरहेको छ।
घोडे नाचको
यहाँ चाहिँ हाम्रो भाइरल मामा हुनुहुन्छ है, भाइरल मामाको पनि एक क्लिक ल्याइदिउँ भनेर।
नाच
अलिकति
सर्व हतियार खेलाउने कला प्रदर्शन गरिरहेका छन्।
खका होला नि भएन, ओसाला भिजेट नगर न, हेर मेसेज डिलिट गर,
भने यता समेतले
मार्ला त्यो आमाल।
बाजाको रूपमा हामी देखिरहेका छौँ।
ल है त गाइसहरू, यसो लाइभ सेयर गरौँ त, लाइभ सेयर गरौँ त। यता घोडे नाच है, ए घोडे नाच है, घोडे नाच कहाँ म ताने सुन्के दाइ, त्यो नाच्यो भनेको अँ त्यहीलाई दुईटा ठ्याक्क देखिसके। ल है त, हाम्रोमा 60 जनाले हेर्नु भएको छ, 60 जनामा सबैले सेयर गर्नु होला, 60 जनाले हेर्नु भएको छ, 60 जनाले सेयर गर्नु होला। यो छाता मार त के इज्जतको मान्छेले बिज्जत काम गर्छ हो तिमी। दर्शकलाई देखाइदिएन, दर्शक है आज हाम्रो रुममा कस्तो यता।
यो हाम्रो ऐतिहासिक पुर्ख्यौली नाच हो। के होला भनेर अचम्म पर्नुभयो होला।
उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, घोडे नाचको प्रदर्शनीको कार्यक्रम चलिरहेको छ।
रुम्मवासीलाई त थाहा छ, तर बाहिरी मान्छेहरूलाई थाहा नहुन सक्छ। यो भनेको ऐतिहासिक घोडे नाच भन्छ यसलाई, जुन त्यहाँ घोडामाथि चढेको उहाँ राजा हुनुहुन्छ र अगाडि दुईजना रातो कपडामा तरबार लिएर अगाडि आफ्नो पछाडि आफ्नो राजाको लागि चाहिँ अगाडि सुरक्षा गर्न चाहिँ अगाडि खटिएको सैनिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ है।
घोडे नाच समूहले आफ्नो घोडे नाच प्रदर्शनको क्रमलाई ग्राउन्ड परिक्रमाको क्रम चलिरहेको छ। हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। पुर्ख्यौली नाच
दुईजना राजाको सुरक्षाको लागि बस्नुभएका उहिलेको पुर्खामा पुर्ख्यौली नाचमा राजाको अगाडि राजाको सुरक्षाको लागि बस्नुभएका दुईजना सुरक्षाकर्मीहरू हुनुहुन्छ र उहाँ चाहिँ राजा घोडामाथि चढेर यो पुर्ख्यौली नाच हो।
रुम्मले जुन परम्परा पुर्ख्यौली नाचलाई यस मेलाले निरन्तरता दिने गरेको छ, हामी देख्न सक्छौँ।
पुर्ख्यौली मतलब पुर्खादेखि नै चल्दै आएको एउटा रीतिथिति अनुसारको यो हाम्रो घोडे नाच हो।
घोडाको स्वरूप बनाई।
ल जानुभयो है हाम्रो